विश्वभर फैलिरहेको कोरोना भाइरसको चिन्ता यति बेला नेपालमा पनि आम नागरिकहरूमा पर्न थालिसकेको छ। हुन त नेपाल सरकारले यसबाट जोगिन विभिन्न स्वास्थ्य सुरक्षा अपनाइरहेको छ। अझ त्यसलाई सहयोग गर्दै विराटनगरका युवा अभियन्ताहरूले पनि काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन्। विराटनगरका सक्रिय युवा अभियन्ता पेरी सुवेदीको नेतृत्वमा अन्य युवा समाजसेवीको सहयोगमा कोरोना भाइरसको संक्रमणबाट जोगिनको लागि निशुल्क रूपमा हात सफा गर्न सेनिटाईजर वितरण गरेका छन्। बजारमा अहिले सेनिटाईजर र मास्क भेटिन छाडेको छ। त्यसको लागि विराटनगरमा रहेको शिक्षादीप कलेजको विशेष सहयोगमा उनीहरूले घरमै सेनिटाईजर बनाएर वितरण गरेका छन्। शिक्षादीप कलेज र जेनरल अस्पताल एन्ड ट्रमा हस्पिटलले सेनिटाईजर बनाउनको लागि सामग्री उपलब्ध गराएको थियो। उनीहरूले घरमा रेक्टिफाइड स्पिरिट र ग्लिसरिनको प्रयोगबाट हात सफा गर्ने सेनिटाईजर तयार पारेका थिए। कोरोना भाइरसको संक्रमणबाट जोगिन भन्दै विराटनगरका 6 स्थानमा 600 भन्दा बढी सेनिटाईजर वितरण गरेका छन्। युवाहरूले प्रहरी, ट्राफिक, बालबालिका, वृद्धवृद्धालाई सेनिटाईजर निशुल्क रूपमा वितरण गरेका छन्। उनीहरूले विराटनगरको पूर्वाञ्चल बाल आश्रममा रहेका बालबालिका तथा वृद्धवृद्धालाई 90वटा भन्दा बढी सेनिटाईजर वितरण गरेका थिए। यसैबीच विराटनगरमा रहेको जेनरल अस्पताल एन्ड ट्रमा सेन्टरले कोरोना भाइरसको संक्रमणबाट जोगिन सन्देशमूलक प्रचार समेत वितरण गरेका थिए। यसैबीच युवाहरूले विराटनगर 10 रहेको मानव सेवा आश्रममा आश्रय लिइरहेका 30 जना भन्दा बढी महिला तथा पुरुषहरूलाई सेनिटाईजर वितरण गरेका थिए। कोरोना संक्रमणबाट जोगिन युवाहरूको समूहले आश्रममा आश्रय लिइरहेका व्यक्तिलाई सहयोग गरेको प्रति धन्यवाद समेत प्रकट गरे।
अहिले विशेष गरी यो कोरोनाबाट एकदमै डर छ, किनकि उहाँहरूमा आफ्नो रोग प्रतिरोधात्मक क्षमता एकदमै कम छ। उहाँहरूलाई राम्रोसँग खाना आउँदैन, राम्रोसँग आफूले खाना खाइसकेपछि हात धुन आउँदैन। त्यो कारणले उहाँहरू अझ धेरै सङ्क्रमणको जोखिममा हुनुहुन्छ। हामीले नियमित रूपमा उहाँहरूलाई सरसफाइ गर्दा गर्दै पनि बसेको ठाउँमा दिशा गरिदिने, पिसाब गरिदिने, त्यो कारणले उहाँहरूलाई यस्तो जोखिम भइरहेको अवस्थामा विशेष गरी युवाहरूको टिमले अहिले मानव सेवा आश्रममा आएर सेनिटाइजर वितरण गरेर विशेष गरी उहाँहरूलाई आफैले लगाइदिएर र कसरी लगाउने भन्ने कुरा सिकाइदिएर जुन किसिमको मानवीय सेवा गर्नुभएको छ, उहाँहरूलाई मानव सेवा आश्रमको परिवारको तर्फबाट, सम्पूर्ण बुवा आमाको तर्फबाट कोटी कोटी नमन। यो एकदमै मानवीय सेवामा जुट्नुभएकोमा धेरै धेरै धन्यवाद।
यसैबीच युवाहरूले जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रहरी र वाडा प्रहरी कार्यालयमा समेत सेनिटाईजर वितरण गरेका छन्। उता पुष्पलाल चोकमा रहेका ज्येष्ठ नागरिकहरूलाई पनि सेनिटाईजर वितरण गरिएको छ। यसैबीच 24 घण्टा अहोरात्र खटिने प्रहरीलाई पनि उनीहरूले कार्यालयमै पुगेर सेनिटाईजर वितरण गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख विश्व अधिकारी लगायत त्यहाँ कार्यरत 200 बढी प्रहरीहरूलाई सेनिटाईजर वितरण गरेका छन्।
एउटा भनाइ के छ, बेमौकामा कौडी नफोड्नु भन्ने छ हैन? मौकामा के गर्नु रे? मौकामा हिरा फोड्नु, बेमौकामा कौडी नगुवाउनु, नफोड्नु भन्छन्। अब अहिले चाहिँ यो is very valuable यो बेलामा, त्यसकारण यो सानो सिसीमा छ भनेर नठानौँ। मेरो विचारमा I think 10 दिन त मजाले भ्याउँछ होला यसले, एक एक दुई दुई थोपा यसलाई मितव्ययी गरेर हामीले प्रयोग गऱ्यौँ भने। त्यसकारण यो दिनुभयो मैले लिएँ भन्ने मात्रै होइन, it really means, it really protects. यसले हामीलाई वास्तवमै प्रोटेक्ट गर्छ। किन हामीले थाहा पायौँ कोरोना कन्ट्याक्टबाट सर्छ, अरू माध्यमबाट सर्दैन। कन्ट्याक्टमा पनि आँखा नाक मुखको माध्यमबाट सर्छ भन्ने बित्तिकै त्यो आँखा नाक मुखमा सबभन्दा पहिला पुग्ने के हो? हात। र यतिलाई हामीले जोगाउन सक्यौँ भने, हातलाई मात्रै हामीले प्रोटेक्ट गर्न सक्यौँ भने कोरोना भाइरसको सङ्कटबाट हामी बच्न सक्ने सम्भावना एकदमै बढेर जान्छ। त्यसकारण यो हाम्रो लागि अब खल्टीमा राख्ने चिज हो, पेन जत्तिकै भयो क्या यो, बुझ्नु भएन? त्यसकारण साइज पनि तपाईँहरूले राम्रो बनाइदिनु भएको छ, ठुलो भएदेखि यो साइज पनि ठ्याक्क छ, बरु सक्यो भने यसमा रिफिल गर्न सकिन्छ होइन। अब एउटा कुरा त हामी आफैले पनि बुझ्नु पर्यो, एउटा सेनिटाइजर आफैले किनेर पनि राख्नु पर्यो, अफिसले पनि उपलब्ध गराउला र साथसाथै उहाँहरू यसरी आइदिनु भएको छ यो अभियानमा। र यसले के भइदिएको छ भन्दाखेरि यो लिङ्केज हामी थ्रु सोसाइटीमा जानको लागि यसले थप हामीलाई हौसला दिएको छ। र अर्को कुरा के हो भन्दाखेरि प्रहरीसँग प्रहरी एक्लै छैन है, हामीसँग युवा साथीहरू, सामाजिक अभियन्ता साथीहरू पनि हामीसँगै हुनुहुन्छ यो काममा र उहाँहरूले हामीहरूको लागि उत्प्रेरणाको काम गरिरहनु भएको छ, मोटिभेसनको काम गरिरहनु भएको छ। हुन सक्थ्यो हिजो राज्यको मार्फत हामीले यो ल्याएर उहाँहरूलाई दिनुपर्ने अवस्था हुन सक्थ्यो भने अहिले उहाँहरूले ल्याएर हामीलाई दिएर हामी मार्फत बाहिर चाहिँ यो म्यासेज दिँदै हुनुहुन्छ। यो असाध्यै सकारात्मक कुरा हो, राम्रो हो, यसलाई हामी निरन्तरता दिन्छौँ। उहाँहरूले यहाँ मात्रै होइन, हरेक अरू तह तब्कामा पनि गरिराख्नु भएको छ। त्यसकारण यहाँको अभियानलाई हामी शुभकामना पनि दिन चाहन्छौँ।